नमस्कार, मेरो नाम उदीप शिवकोटी, राधाकृष्ण कृषक समूहको कोषाध्यक्ष, राधाकृष्ण घाँसेबाली स्रोत केन्द्र तथा नर्सरीको चाहिँ सञ्चालक। हामीले चाहिँ 81-82बाट खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना क्लस्टर इकाइ सिन्धुपाल्चोकबाट चाहिँ घाँसेबाली स्रोत केन्द्र नर्सरीको चाहिँ 7 दिने तालिम लिएर 5 खालमा तालिम लिएर आएपछि चाहिँ हामीले नर्सरी गर्ने भनेर सुरु गर्न लागेपछि चाहिँ नर्सरी गरेको यो सालसम्म तेस्रो वर्षमा सुरु भयो। अब 83-84सम्ममा हामीले चाहिँ घाँसको मात्रै नर्सरी हो, अहिले चाहिँ घाँसको नर्सरी गरिराखेको छौँ, डाले घाँस र भुइँ घाँस। यहाँ चाहिँ पोलिब्यागमा चाहिँ सबै डाले घाँसको र पोथ्रो घाँसको बिरुवाहरू मात्रै छ। हामीले भुइँ घाँसको चाहिँ सुरुमा उतापट्टि गरेका थियौँ, भुइँ घाँसको चाहिँ सबै घाँसको सेड्सहरू उता पल्लो पहिला हामीले सुरु गरेको ठाउँमै छ।
कुन कुन जातको भन्ने होला नि त यो घाँस पनि?
हामीले यहाँ यसपालि हामीले उत्पादन गरेको चाहिँ इपिलिपिल, मेन्डुला, भटमासे, टाँकी, इन्दु, बडहर, जापानिज कटुस अनि इन्दु, किम्बु, राइखन्यु, निबारो लगायतको डाले घाँस। भुइँ घाँसमा चाहिँ स्मार्ट नेपियर, एच नेपियर, मक्का क्रस, सुम्बा सेटिरिया लगायतको घाँसहरू छ।
यो जुन हजुरहरूले उत्पादन गरेका छन् यो घाँसको बिरुवा, यो माग चाहिँ कहाँ कहाँ जान्छ? दोलखा जिल्लामा कतिको आउँछ मागहरू?
यही लोकलमा हो कि बाहिर कसरी तपाईँहरूले दिइराख्नु भएको छ?
बाहिर जान्छ कि?
यो अहिले चाहिँ अलिकति सजिलो छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाकै बाख्रा पालन समूह र दुग्ध प्रवर्धन समूहहरू छ। त्यसमा चाहिँ खाद्य पोषण नहुन्जेलसम्म चाहिँ तिनी कृषक समूहहरूलाई पनि यो घाँसको बिरुवाहरू जाने भयो र थप चाहिँ यसपालि हामीले वनलाई पनि अलिकति बिरुवा पठायौँ अनि गौरीशङ्कर गाउँपालिका, सैलुङ गाउँपालिका र अलिकति बिरुवा चाहिँ पनौतीमा नि गयो यसपालि हाम्रो।
तपाईँले यो नर्सरी स्थापनाको लागि कस्तो सपोर्ट पाउनुभयो होइन? तपाईँको तालिमको कुरा। अनि यो त सामूहिक होइन त?
हजुर।
सामूहिक रूपमा गर्दा तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ? कतिपय ठाउँमा सामूहिक काम चाहिँ असफल भएको छ कि कसले हेर्ने के हेर्ने त्यो हामी जुन यसमा तपाईँहरूले अब चाहिँ कसरी चलाइराख्नु भएको छ, के छ तपाईँहरूलाई फाइदा के फाइदा होइन, उहाँहरूको प्रोजेक्टको लागि गरिदिने जस्तो हो कि आफ्नो लागि केही भइरहेको छ कि?
हामीले चाहिँ त्यही सुरुमा हामीले 5 सालमा ट्रेनिङ लिएर आइसकेपछि चाहिँ अब राधाकृष्ण कृषक समूहमा नर्सरी राख्ने, अब यो सामूहिक रूपमा नर्सरी त गर्ने, समूहकै नाममा नर्सरी गर्ने, तर समूहको पनि कसलाई जिम्मेवारी दिने भन्दाखेरि चाहिँ हाम्रो समूहबाट 3जना गएको थियौँ त्यहाँ नर्सरीको तालिमको लागि। अनि 3जनालाई चाहिँ मुख्य जिम्मेवारीमा राख्ने भनेर त्यसरी सञ्चालन भएको छ। र हामीले पहिलो वर्ष पनि हामी प्रोफिटमै गएका थियौँ। यो अब दोस्रो वर्ष हो, अब आर्थिक वर्ष चाहिँ तेस्रो वर्षमा गयौँ। दोस्रो वर्षमा नै हामी प्रोफिटमै जान्छौँ। अनि तपाईँको लगानीको कुरामा चाहिँ पहिलो वर्ष 1.5 लाख, दोस्रो वर्ष र तेस्रो वर्ष 2-2 लाख गरेर फ्यान्सेबाट, अनि समूहबाट पनि त्यसमा 15% लगानी गर्ने कुराहरू छ। त्यसमा समूहलाई चाहिँ आएको प्रोफिटलाई 100% मान्दाखेरि आएको प्रोफिटबाट 10% चाहिँ समूहलाई दिने भन्ने कुरा भएको छ। त्यसरी चलिरहेको छ।
अब यो तपाईँको नर्सरी यो प्रोजेक्ट हुन्जेल मात्रै चल्छ कि त्यसपछि पनि चल्छ?
त्यस पछाडि पनि चल्छ।
त्यसपछि कसरी चल्छ?
त्यस पछाडि होइन, हामीले व्यक्तिगत रूपमा पनि लगानी गरेर बढाइराखेको छौँ नर्सरीलाई। अब यो घाँसेबाली स्रोत केन्द्र नर्सरी हो, अब थप प्रोजेक्ट सकिसकेपछि पनि हामीले चाहिँ यसलाई अलिकति फलफुलको पनि जोडेर यसलाई निरन्तर गर्ने भन्ने कुरा हो।